आज चाहिँ बंगुरको मासु छ है, मेरो साथीले बनाएको हो, मैले बनाएको होइन। ट्राई गर्छु म ल, कस्तो बनाएको छ त्यसले। यो चाहिँ ऊ हो, यो चाहिँ के भन्छ, रातो खालको मुला, डल्ले मुला, सानो खालको। अमिलो अमिलो हुँदो रहेछ यो चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल म देखाउँछु, हेर्नु त। यो चाहिँ हड्डी भइहाल्यो, मासु भएको पुरा बोसोवाला। म ट्राई गर्छु ल। दामी बनाएको छ केटाले। बोसो। टेस्टी बनाएको छ, बनाउनु चाहिँ दामी बनाएको छ। वाउ, भन्दै थियो मलाई मासु आज म एकदम मिठो बनाउँछु है दाइ भन्दै थियो। बबाल बनाएको छ यार। फेरि चामल पनि बबाल छ, त्यस्तै राम्रो छ। दामी टेस्टी बनाएको छ यार भाइले। मासु पनि क्या गल्ने गरी बनाएको छ ल टक्कै। वाउ, पिरो पिरो दामी भएछ यार। आधा बोसो छ, आधा मासु। वाउ, यो चाहिँ खासमा कस्तो थियो भने एकदम रातो थियो क्या, रातो खालको डल्ले मुला सानो खालकोमा टिपेको भयो कि कस्तो हो यहाँको, रातो थियो, सेतो पो भइदिएछ। मासु पनि कत्रो हो बाबालाई हेर्नु त, कत्रो कत्रो पिस गरे हेर्नु। बबाल भयो। यो त धेरै बोसो यार, हेर्नु न, कुरकुरे हड्डीमा पनि कति बोसो भएको। तर उसको जस्तो हुँदैन है, नेपालको जस्तो बोसो चाहिँ छैन है, यस्तो दामी छ क्या। एकछिन हल्का ग्रेभी हाल्छु है म। मैले ग्रेभी पनि एड गरिदिएँ होइन। ओहो यार, खानै नसक्ने अवस्था आएछ। धेरै दामी भएछ मासु त बाबा। यो त खान सक्दैन, बसै बस। आमा ल भयो। ल कस्तो ग्यास हो कोला, कोका कोला पनि पुग्यो भएको त यार, खानै नसक्ने भयो। कस्तो खान मन थियो, झप्प बोसो भएको। लगाइ चाहिँ तपाईँहरूले अब त्यही त हो नि, अब खाएपछि त मुखमा पनि रस आउँछ होइन, बनाएर खानु होला तपाईँहरू पनि है। अनि तपाईँहरूलाई रोमानियाको बारेमा केही सोध्नु छ भने कमेन्टमा लेखिदिनु होला। खासै धेरै भयो, मैले 2 वर्ष जति अगाडि चाहिँ भिडियो हालिरहेको थिएँ खाएको यताउता, अहिले चाहिँ धेरै लङ टाइमै भएको छ नहालेको होइन, त्यही भएर तपाईँहरूले इन्जोय गरिदिनु खाएको हेरेर है। ल अर्को भिडियोमा भेटौँला।